यस घडीसम्मको लिखित तमसुक। हजारौं एकड जमिन हाम्रो हत्केलामा अधीनस्थ भइसकेको कुरालाई पनि मुर्दाहरूले बुझुन्। रगतको खानीबाट पानीका बुलबुलहरू कहिले नउम्रिने कुरालाई समेत मुर्दाहरूले बुझुन्। रातले काउसोको खेती गरेर सूर्यलाई दल्न खोजे पनि दल्न सक्दैन। सूर्यको कुनै पनि अवयवमा काउसो प्लास्टिकका झोलाहरूमा फोहोर पोको पारेर सूर्यलाई हिर्काउने मुर्दाकै अभिप्रायमा लाग्नेछ रुतोको रोग। यस कुरालाई पनि मुर्दाका गुफाभित्रका मुर्दाहरूले बुझुन्। यस घडीसम्मको लिखित तमसुकलाई मुर्दाहरूले राम्ररी बुझुन्। यस घडीसम्मको लिखित तमसुक यही हो। झुट्टा ठहरे जनकानुन बमोजिम सजाय भोग्न तयार छु। अक्षरको भारी बोकेर क्रान्ति सम्पन्न हुने कुरा गर्न जानेको छैन। शब्दको तेल लिएर शत्रुको तालुमा ठोक्दा शत्रु मर्छ भन्ने झुटो कुरा अभिव्यक्त गर्न जानेको छैन। यस घडीसम्मको लिखित तमसुक यही हो। यस घडीसम्मको लिखित तमसुक यही हो। झुट्टा ठहरे रानी पोखरीमा आम फाल्न तयार छु। जनकानुन बमोजिम सजाय भोग्न तयार छु भने बमोजिम बुख्याचा भएर खेतहरूमा जीवन पर्यन्त उभिन तयार छु। मजनुले जस्तै ढुङ्गाका मारहरू खाएर सहर बजारमा रगतपक्षे हुन तयार छु। मधुपर्क चाट्न उत्ताउला जिब्रा बोकेका केही बताहा घोडाहरू अघोरीको शरणार्थी शिविरमा शरणार्थी भएर बसेका छन्। आगोलाई गुलेली हानेर आगो निभाउने तिनका व्यायामहरूले रक्तदानको शिविरमा खरेली नपर्ने कुरालाई पनि बताहा घोडाहरूले बुझुन्। अघोरीले पनि मानिसका सुकुटीहरू चपाउने मौसम केही निमेष मात्र बाँकी रहेको कुरालाई बुझोस्। अघोरीले पनि मानिसका सुकुटीहरू चपाउने मौसम केही निमेष मात्र रहेको कुरालाई बुझोस्। रक्तदानको शिविरमा सलह झैँ ओहिरिएका छन् मानिसका जीवित शरीरहरू। यस घडीसम्मको लिखित तमसुक यही हो। झुट्टा ठहरे जनकानुन बमोजिम सजाय भोग्न तयार छु। झुट्टा ठहरे जनकानुन बमोजिम सजाय भोग्न तयार छु। बिना बारुद शत्रुसँग फाउ खेलेर युद्ध जित्न सकिने कुरा गर्न जानेको छैन। यस घडीसम्मको लिखित तमसुक यही हो। झुट्टा ठहरे जनकानुन बमोजिम सजाय भोग्न तयार छु भनेको ठाउँमा आफ्नै गोडालाई आफैले बोकेको करौतीले काटेर आफ्नै काँधमा झुन्ड्याएर सबैलाई अवलोकन गराउन तयार छु। कालो जिब्रोले नयाँ हिमाललाई प्रहार गरेर नयाँ हिमाललाई दखल दिने हेतुमा अँध्यारोमा हिँडिरहेका चमेराहरूले बुझुन्। नयाँ हिमालका प्रत्येक श्रृङ्खलाहरूमा तेजाब बनाउने कारखानाहरू स्थापित भइसकेका छन्। निर्दोष गुलाबको हत्या गरेर आफ्नो कुममा गहना थप्न हिँडेका काला भमराहरूले बुझुन्। निर्दोष गुलाबको मृत्युमा अर्को निर्दोष गुलाबले पीडाको गीत गाउनका निम्ति शब्द चयन गर्न छोडिसक्यो। पीडाको प्रतिरोधमा एउटा गुलाबले एसएलआर बोकिसकेको कुरालाई काला भमराहरूले बुझुन्। आकाशका कैयौँ टुक्राहरूमा यस घडीमा हाम्रो इजाजत बिना फलामे चिलहरू उड्न सक्दैनन्। कैयौँ नदीहरूमा बनेका पुलहरू हाम्रा नियन्त्रणमा छन्। प्रत्येक किर्नाले तमन्चा बोके पनि हाम्रो इजाजत बिना ती किर्नाले पुलबाट नदी वारपार गर्ने आँट गर्न सक्दैनन्। यस घडीसम्मको लिखित तमसुक यही हो। झुट्टा ठहरे जनकानुन बमोजिम सजाय भोग्न तयार छु भनेको ठाउँमा आफ्नै शरीरमा ज्वलनशील पदार्थ खनाएर आफैलाई आत्मदाह गर्न तयार छु। झुट्टा ठहरे जनकानुन बमोजिम सजाय भोग्न तयार छु भनेको ठाउँमा आफ्नै शरीरमा ज्वलनशील पदार्थ खनाएर आफैलाई आत्मदाह गर्न तयार छु। आफैलाई आत्मदाह गर्न तयार छु।